प्रधानमन्त्री भनेर दिन सकेन, हिम्मत गरेन। होइन, तपाईँले कसरी भन्छ त?
भन्ने मैले त्यसरी
उनीहरूले केन्द्रीय कमिटी बैठक बसेको छैनन्, कसरी मिडिया खप्त भन्नुहुन्छ? बालेनजीले साहस गरेर केपी ओलीको घरमै गएर उहाँलाई धेरै मतले हराइदिइसकेपछि केपी ओली चाहिँ खेलौनाको हात्ती, ओरिजिनल हात्ती चाहिँ बालेन भयो। जनताको सेवा गर्नुभन्दा आफ्नो मेवा खानालाई पार्टी अध्यक्ष भएकाहरूले पार्टी छोड्छन्, ए हो त नि भन्ने हुन्छ। त्यतिखेर त के हुन्छ, तिनीहरूले संसद दलको नेता दिन नसक्नु भने उनीहरू पार्टी फुट्नु हो। प्रधानमन्त्रीको चुनौती त भइगयो, मन्त्री कसलाई बनाउने चुनौती छ। संविधान संशोधन गरेर सांसदलाई मन्त्री नबनाउने भनेको छ। यदि सक्दैन भने हर्क साम्पाङलाई उसले चन्दा उठाएर किनिदिन्छ बरु, हातै बाँधिदिएको छ बिपीको। त्यस्तै हुन सक्छ है।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, दुई तिहाई मत प्राप्त गर्यो राजसभाले, यो किन कसरी यो यस्तो सम्भव भयो भन्ने कुरा धेरै बहसहरू भएका छन्, धेरै कुराहरू बाहिर आइसकेका छन्। तर मुख्य कुरा चाहिँ अब बालेन प्रधानमन्त्री हुने कि नहुने, प्रधानमन्त्रीको झगडा राजसभाभित्र सुरु भयो भन्ने खालका कुराहरू पनि सतहमा आएका छन्। डाक्टर साहबले पनि बालेनलाई प्रधानमन्त्री नबनाउने गल्ती गरियो भने राम्रो हुँदैन भन्ने एउटा खबरदारी डाक्टर साहबले गरेको पनि हामीले सुन्यौँ। बताउनुहोस् न, बालेनलाई देखाएर निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार भावी प्रधानमन्त्री भनेर राजसभा निर्वाचनमा गयो, त्यहाँबाट फर्किएर संसदको बैठक नबस्दै बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने खालको बहस उठेको छ। राजसभाको विधान पनि यसका लागि बाधक हुँदैछ भन्ने चर्चाहरू उठेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो कस्तो खालको कुरा बहस सुरु भएको छ अहिले यो राजसभाको विषयलाई लिएर, प्रधानमन्त्रीको विषयलाई लिएर?
सबैभन्दा पहिले त आम पब्लिकहरूले जेनजी आन्दोलनको मागलाई पुरा गर्नको लागि दुई तिहाई बहुमत नै चाहिन्छ भनेर, ल नि त जेनजीले जे सोचेको त्यो पुरा होस् भनेर दुई तिहाई बहुमत खन्याइदिए। कसलाई त? जेनजी आन्दोलनमा अप्रत्यक्ष रूपमा नेतृत्व गरेको बालेन्द्रलाई। यो त सब क्लियर छ। त्यसैले बालेन्द्रजीले साहस गरेर केपी ओलीको घरमै गएर उहाँलाई धेरै मतले हराइदिइसकेपछि केपी ओली चाहिँ खेलौनाको हात्ती, ओरिजिनल हात्ती चाहिँ बालेन भयो। त्यति भनेपछि धेरै व्याख्या गर्नु पर्यो। खेलौना भने केटाकेटी खेल्ने जाने हात्ती हुन्छ नि प्लास्टिकको, त्यस्तो हात्तीको रूपमा केपी ओली देखिए। तर साँच्चीकै हात्तीको रूपमा त्यहाँ को देखियो भनेदेखि बालेन्द्रजी देखिए भनिसकेपछि त्योभन्दा बढी व्याख्या गर्नु पर्दैन, जन सबै बुझ्नेले बुझ्छन्। सबै दलको संसदीय दल चाहिँ तयार भयो। अब त्यो संसदीय दलबाट संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ। संसदीय दलको नेता जो हुन्छ त्यो प्रधानमन्त्री हुन्छ यसपालिको विद्या के अरे म्यान्डेट अनुसार। किनभनेदेखि धारा 76 को 1 मा त्यही छ, सबभन्दा ठुलो दल छ भनेदेखि त्यो हाम्रो संसदीय दलको नेता यो भनेर जानकारी त्यो पार्टीले राष्ट्रपतिलाई गराउने बित्तिकै राष्ट्रपतिले त्यो चिठीको आधारमा हाम्रो संसदीय दलको नेता यो भनेर चिठी पठाइसकेपछि राष्ट्रपतिले तुरुन्तै फल्ना दलको संसदीय दलका बहुमत पुगेको उठेको दलको फल्नालाई प्रधानमन्त्रीको लागि नियुक्त गरिएको छ भनेर शपथ ग्रहण गर्न आउन भन्छन् ओर्छन्। विश्वास मत लिनै पर्दैन, किनभनेदेखि उनीहरूको दुई तिहाई छ होइन, यति यो हो। तर अब के भने संसदीय दलको नेता अब।